निर्धारित समयको अन्तिम मिनेटमा सब्स्टिच्युटमा आएका खेलाडीले गोल गरेपछि नेदरल्यान्डलाई पराजित गर्दै इङ्ल्याण्ड युरोकप 2024को फाइनलमा प्रवेश गरेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
English टोलीले लगातार दोस्रो पटक फाइनल पुग्ने इतिहास समेत बनाएको छ। खेलमा अग्रता भने सातौं मिनेटमा नै डच टोलीले अग्रता लिएको थियो। उसको लागि जाबी सिम्सोनले गोल गर्दै टिमलाई सुरुवाती अग्रता दिलाएका थिए। तर डेन्जल डम्फ्रिजले ह्यारी केन माथि फाउल गरेपछि पाएको पेनाल्टीमा केनले नै गोल गरेपछि 18औं मिनेटमा खेल बराबरीमा आएको थियो। पहिलो हाफ 1-1 को बराबरीमा टुङ्गिएको खेलमा दोस्रो पटक पनि करिब बराबरको अवस्थामा निर्माण हुँदै थियो। तर 21औं मिनेटमा मैदान पसेका वाटकिन्सले उत्कृष्ट गोल गर्दै इङ्ल्यान्डलाई जित दिलाए। इङ्ल्यान्डले अब उपाधिको लागि स्पेन विरुद्ध खेल्ने भएको छ।